सो साथीहरू, अहिले चाहिँ नेक्स्ट डे एकदम नुहाइधुवाइ गरेर रेडी भएर बसिरहेको छौँ। मतलब एकदम नुहाएर फ्रेस भएर, तर टाउको फ्यान ताप्दैछौँ। झन् गर्मी भइरहेछ, झन् नुहायो झन् गर्मी भइरहेछ। अनि अब बिरामीलाई खाजा दिएर अब हामी चाहिँ बाहिर निस्किने हो। त्यहाँ हेर्न सक्नुहुन्छ मङ्की चकचक गरेर। सो साथीहरू, अहिले चाहिँ बिहान भइसक्यो, बिहानै उठेर नुहाइधुवाइ गरेर एकदम फ्रेस भइसक्यो। कस्तो देखिरहेको होला है। यहाँनिर सोल्टिनी पनि नुहाएर एकदम ह्याप्पी मोमेन्टमा हुनुहुन्छ।
ऊ चाहिँ मेरो साथी हो, हामी पहिले कलेजसँगै पढेको अनि एकैचोटि हस्पिटलमा भेट भइरहेछ।
साथीहरू, विरक्त लागिरहेछ, जहाँ गए पनि सुत्ने काम छ्याउ।
यहाँनिर चाहिँ बिरामी धेरै, फ्यान चाहिँ एउटा मात्रै छ, भ्याउनु गाह्रो भइरहेछ फ्यानको हावाले।
सोल्टिनी,
बहिनी यहाँ चाहिँ बहिनी खाट बिग्रिन्छ, उठ्नु उठ्नु।
सोल्टिनी कस्तो लागिरहेछ?
साथीहरू, भित्र चाहिँ सरसफाइ भएकोले गर्दाखेरि चाहिँ बिरामीको रुवालाई चाहिँ बाहिर निकाल्छ, एकजना मात्रै भित्र बस्न पाउँछ। त्यही भएर मलाई चाहिँ बाहिर निकालिसकेको छ। अनि म चाहिँ बाहिर बसेर यहाँनिर बनाउँदैछु। यहाँ मासतिर देख्न सक्नुहुन्छ पुरै खानपिनको व्यवस्था सुरु हुँदैछ। अनि म चाहिँ यहाँ बसेर भ्लग बनाउँदैछु। यतातिर चाहिँ फोहोर अलिक फोहोरै छ नि त, अनि सफा गर्छ तर पनि फोहोर भइहाल्छ। अनि अब भित्र छिर्न दिएको छैन। अब हामी चाहिँ यतैबाट अब खाजा खान जानेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर पीडित तरिकाले बसिरहेको छु। कतिखेर उयो गर्ने भनेर यहाँ बसिरहेको छु।
सो साथीहरू, यहाँनिर चाहिँ बिहानै मर्निङ टाइममा चाहिँ एकदम सरसफाइ हुँदैछ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। कस्तो गरेर बसिरहेको छौँ। फोहोरहरू सफा गरिदिन्छ। बाहिर हावा खान निस्केको हामी फ्रेस हुनुको लागि बिरामीलाई लिएर। बिरामीले चाहिँ अनुहार नदेखाउनु भनेर भनेको छ, सो त्यही भएर नदेखाएको साथीहरू, हेर्दै गर्नु होला।
अहिले उहाँहरूले चिटिक्क बनाएर राख्नुहुन्छ, कता जान्छ।
अहिले चाहिँ यस्तो क्लिन भइरहेको छ, भरे चाहिँ यस्तो फोहोर हुन्छ, फेरि पत्ता झरेर। अहिले सरसफाइ गरेर चाहिँ यस्तो क्लिन भइरहेको छ है साथीहरू। कलर लगाएर यस्तो सफा भएको छ अहिले चाहिँ। अहिले चाहिँ मङ्कीहरू छैन। यतापट्टि चाहिँ लुगा सुकाउने ठाउँ छ, कस्तो देख्न सक्नुहुन्छ। हस्पिटलको बसाइ धेरै दिन भइसक्यो, अब लगभग धेरै नै टाइम भइसक्यो। छुट्टी पनि समर भ्याकेसन पनि हस्पिटलमै बसेर मनाइयो साथीहरू। अब चाहिँ आज चाहिँ अब समर भ्याकेसन पनि सकिन लाग्यो, अब डुङ्की डुङ्गी स्कुल लाग्न थाल्छ। सो हेर्दै गर्नुहोला। यतापट्टि चाहिँ हात धुने ठाउँ रहेछ, बाथरुमहरू जस्तै यहाँ चाहिँ सरसफाइ के के गर्ने ठाउँ रहेछ। तर गनायो। साथीहरू, हामीले चाहिँ एक सेट पानी ल्याइसकेको छौँ। बोक्ने यता हुनुहुन्छ, बोक्ने यता छौँ। अनुहार पनि कस्तो देखिरहेको होला, हेर्दै गर्नुहोला। चियामा लाउने भ्लग।
सो साथीहरू, अब चाहिँ रात परिसक्यो। अनि फेरि मलाई चाहिँ अब बेलुकाको त्यो राउन्डिङ हुन्छ डक्टरहरूको, त्यसमा फेरि पनि निकालिदिन्छ नि त बाहिर। त्यही भएर म चाहिँ बाहिर छु। सो हेरिदिँदै गर्नुहोला। यहाँनिर चाहिँ सबै पेसेन्टको कुराहरू हुनुहुन्छ। बेलुका अब बाहिर सुतिसक्नु भएको छ। अब म चाहिँ भित्र नै जाने हो, तर यहाँनिर देख्न सक्नुहुन्छ, अहिले चाहिँ बेलुकाको 10, 10:30 भएर 11 बजिसकेको छ। त्यही भएर चाहिँ यतातिर सबै अँध्यारो, अलिअलि लाइटहरू मात्रै साइड साइडको त्यो देखिरहेको छ। अनि जतिजनाले अहिलेसम्म हेरेर साथ दिनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Like and subscribe, touch bell icon.